हेलो एभ्रिवान, नमस्ते। आज हामी केराको यस्तो रेसिपी बनाउँछौँ कि यसको अगाडि माछा मासु सबै फेल भइहाल्छ। यति युनिक तरिकाबाट बनाउँछ। हजुरहरू लास्टसम्म भिडियो हेर्नु होला अनि आफै भन्नुहुन्छ कि यस्तो पनि तरकारी हुन्छ अनि यति मिठो पनि हुनसक्छ। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि सबैभन्दा पहिला हामी काँचो केरा लिन्छौँ अनि काँचो केराको टुप्पोलाई निकालेर यसरी गरेर फालिदिन्छौँ। धेरै टुप्पो काट्दैनौँ, आधी टुप्पो काटेर सुरुको फालिदिन्छौँ। हेर्न सक्नुहुन्छ भिडियोमा, यस्तो गरी हामी काटेर फालिदिन्छौँ। अनि के गर्छौँ, कराईमा पानी राख्छौँ। पानी राम्रोसँग बोइल भइसकेपछि आधी चम्चा जति नुन राखेर त्यो केरालाई यसमा हालिदिन्छौँ। मैले यहाँ दुईटा केरा लिएको छु। तपाईँहरूले जति एमाउन्टमा तरकारी कति मान्छेको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसारको केरा लिनुहुन्छ। चारवटा पाँचवटा जतिवटा लिँदा हुन्छ। उता हाम्रो केरा बोइल भइराखेको छ, यता हामी ग्रेभीको लागि पेस्ट बनाइहाल्छौँ। त मैले यहाँ 3टा प्याज सानो साइजको, 2टा काटेको टमाटर, 2टा कली लसुनको, दालचिनी अनि सुखमेल, लौङ, इलायची, गरम मसाला सबै राखेर थोरै पानी राखेर एकदमै मसिनो गरी पेस्ट रेडी गरिहाल्छौँ। पेस्ट रेडी भइसकेपछि यो 5 मिनटमा धेरै बोइल गर्ने होइन, राम्रोसँग पाकिहालोस् त्यति बोइल गर्छौँ हाई फ्लेममा। त मैले नुन हालेको थिएँ, त्यसले गर्दा पुरै सेतो सेतो कराईमा लगाएको छ। अनि केरामा अलिकति खै के हुन्छ, एउटा तत्त्व हुन्छ, त्यो निस्केपछि कराईमा पुरै सेतो सेतो लाग्छ, त्यही भएर हामी बोइल गरेर पकाउँछौँ। अनि यो मजाको बोइल भइसकेपछि यसलाई निकालिहाल्छौँ अनि चिसो पानीमा पखालिदिन्छौँ। त हाम्रो केरा एकदमै राम्रोसँग पाकिसकेछ, भित्र पनि त्यसको बोक्रा पनि पाकिसकेको छ। त हामी के गर्छौँ, बोक्रालाई फाल्दैनौँ। त यसरी गरेर चाकुको सहायताले केरामा हामी 4-5वटा कट लगाइहाल्छौँ भित्रसम्म एकदमै, ताकि बोक्रामा पनि कट लागोस् अनि भित्र केरामा पनि लागोस्। त्यस्तै गरी हामी 4-5वटा दुइटै केरामा कट लगाइहाल्छु मैले। तपाईँहरू 5वटा 6वटा केरा बोइल गर्नुभएको छ भने त्यसमा पनि कट लगाइहाल्नु। यो कट किन लगाउँछ भने म पछि भिडियोमा भन्छु हजुरहरूलाई। त यसरी गरेर मैले एकदमै भित्रसम्म कट लगाएको छु, हेर्न सक्नुहुन्छ भित्रसम्म कट लगाएको छ। यो कट लगाइसकेपछि मजाको कट लगाएको छ हेर्नु। अनि यो अब कट लगाइसकेपछि हामी कराही राख्छौँ, कराईमा तेल हाल्छौँ। तेल बढी नहाल्नु होला, तेल थोरै 2 चम्चा जति तेल राखेर कराई मजाले तताइहाल्छौँ। त के गर्छौँ, तातिसकेपछि यसमा केरा हालेर बोक्रा निकाल्दैनौँ, बोक्रासहित यसलाई राम्रोसँग क्रिस्पी फ्राई गरिहाल्छौँ। राम्रोसँग फ्राई गर्छौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो कलर आएको छ। फर्स्ट टाइम बनाउँदैछु त यस्तो राम्रो कलर आउँछ मलाई पहिला थाहा थिएन। त यसरी उलटपुलट गरेर क्रिस्पी फ्राई गरिहाल्छौँ। त फ्राई भइसक्यो अनि यसलाई मैले कचौरामा निकालिहाल्छु। त कलर हेर्नु न कस्तो प्यारो कलर आएको छ। यसरी गरेर मलाई पहिला थाहा थिएन, अनि आएपछि यति खुसी लाग्यो, यति राम्रो कलर आयो, बोक्रा ननिकालेर पनि यति यम्मी यति टेस्टी आजको तरकारी हुनेवाला छ कि तपाईँहरू त वाउ भन्नुहुन्छ। त निकालिसकेपछि के गर्छौँ, कराईमा यदि तेल छ भने तेल थप्दैनौँ, तेल छैन भने 2 चम्चा तेल अझै थप्छौँ। थोरै मेथी फुराउँछौँ, मेथी अलिक कालो भइसकेछ, हजुरहरूलाई थोरै फुराउनु होला। अनि मेथी हाल्छौँ, दालचिनी तेजपत्ता हालिसकेपछि हरियो खुर्सानी पनि फुराइदिन्छौँ। फुरिसकेपछि हामीले पिसेको पेस्ट, टमाटर प्याजको पेस्ट यसमा हालिदिन्छौँ अनि यसलाई भुट्छौँ। हाम्रो पेस्ट एकदमै काँचो छ, त्यही भएर यसलाई पेसेन्सली यसलाई भुट्न पर्छ। एकछिन भुट्दा टाइम लाग्छ। त बेसार हामी हालेको थिएनौँ, त बेसार पनि हाल्छौँ। अनि गजबको मजाको स्वादिलो मिठो कलर ल्याउन छ होटल रेस्टुरेन्ट जस्तो। त यसमा हामीले कश्मिरी खुर्सानी हाल्छौँ, त्यसले हाम्रो यति मिठो कलर आउँछ कि होटल रेस्टुरेन्टमा जुन ग्रेभी हुन्छ त्यस्तै कलर आउँछ। यही उनीहरूले पनि हाल्छन्। त्यो हालिसकेपछि मैले 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा गरम मसाला हालेँ। अनि मसलाहरू त धेरै हाल्नै पर्दैन किनभने हाम्रो पेस्टहरू छ। त्यसलाई मिक्स गरिसकेपछि स्वादअनुसार नुन हाल्छौँ अनि फेरि मिक्स गरिदिन्छौँ। अनि हामी मजाले यसलाई भुट्छौँ। थोरै धनियाँको पात पनि हाल्छौँ अनि यसलाई राम्रोसँग भुटिसकेपछि हेर्न सक्नुहुन्छ कस्तो राम्रो कलर आइसकेको छ, पुरै सुकिसकेछ पानी, खालि मसला मात्रै छ। त अब के गर्छौँ, ग्यासको फ्लेम एकदमै लो गरिदिन्छौँ अनि यसमा हामीले दही हाल्छौँ। यो दही हाल्दाखेरि हाम्रो ग्यासको फ्लेम एकदमै लो या त बन्द हुनुपर्छ, न त पुरै दही फटिहाल्छ। त्यही भएर मैले यहाँ ग्यासको फ्लेम एकदमै लो गरेछु। अनि मैले यहाँ 3 चम्चा जतिको दही हालेको छु। थोरै एमाउन्टमा तरकारी बनाइराखेको छु, त्यही भएर मैले यहाँ 3 चम्चा दही हाल्दैछु। धेरै एमाउन्ट बनाउनुहुन्छ भने दहीको एमाउन्ट बढाउन सक्नुहुन्छ। त दही हालिसकेपछि एकदमै लो फ्लेममा हामी 2 मिनटसम्म भुट्छौँ। भुटिसकेपछि हामीले यसमा ग्रेभीको लागि पानी हाल्छौँ। पानी मैले 1.5 गिलास जति राखेँ, आफ्नो एकर्डिङ पानी राख्नुहोला। 1.5 गिलास पानी राखिसकेपछि यसलाई हामी ढाकेर पकाउँछौँ। 5 मिनट जति यसलाई हामी ढाकेर पकाउँछौँ। त 5 मिनटपछि राम्रोसँग हाम्रो ग्रेभी चाहिँ बोइल भइसकेको छ। अब यसलाई हामीले चलाएर कन्सिस्टेन्सी चाहिँ हेरिहाल्छौँ। कन्सिस्टेन्सी एकदमै मजाको भइसकेको छ। अब यसमा हामीले फ्राई गरेको केरालाई हालिदिन्छौँ। अनि यसलाई हेर्नु कस्तो राम्रो कलर आएको छ हाम्रो ग्रेभीको पनि। अब ग्रेभीलाई पकाउँछौँ। केरालाई हालिसकेपछि उलटपुलट गरेर यसलाई हामीले अब एकदमै लो फ्लेममा ढाकेर पकाउँछौँ। कट मैले केरामा किन लगाउन भनेको थिएँ यसैको लागि, ताकि हाम्रो ग्रेभी भित्रसम्म एब्जर्ब गरिहालोस्, त्यसैको लागि। अब त ढाकेर हामी 5 मिनटसम्म मिडियम फ्लेममा लो फ्लेममा पकायो भने ग्रेभी भित्रसम्म पसिहाल्छ। अनि हाम्रो केरा चाहिँ एकदमै राम्रो त्यसमा ग्रेभी हुन्छ अनि खाँदा पुरै मुखमा आउँछ अनि स्वाद पनि एकदमै गजबको हुन्छ। त 5 मिनट भइसकेपछि फेरि हामीले केरालाई उलटपुलट गरिदिन्छौँ अनि फेरि 1 मिनटसम्म पकाउँछौँ ताकि अरूतिर पनि अरू साइडमा पनि ग्रेभी गइहालोस्। त ग्रेभी पुरै भित्रसम्म पसिसकेको छ। 2 मिनट पकाइसकेपछि त हाम्रो तरकारी भइसक्यो रेडी। अब यसलाई हामी सर्भ गर्छौँ। त यसरी सर्भ गर्दाखेरि हामीले केरा हाल्छौँ अनि केराको माथि माथि यसरी ग्रेभी हाल्नुहोला अनि आफ्नो घरमा यसरी सर्भ गर्नु, खानु, इन्जोय गर्नु। यो नयाँ रेसिपी एकदमै मनपर्छ।